जिम जानुपर्छ, बडी बनाउनुपर्छ, अरू बनाए त्यस्तै हो। सबैजनाले किन गएको किन गएको किन गएको किन गएको सोध्नुभयो। मैले पनि अनि कतिजनालाई चाहिँ म भ्याकेसनमा गएको भने होइन, अनि कतिजनालाई पचेन सकेर त्यो कुरा होइन, अस्ट्रेलियामा भ्याकेसनको लागि this and that भन्ने कुरा भयो। फिल्मको लागि अफरहरू चाहिँ आइरहेछ होइन, बट it's not like जुन पायो त्यही फिल्म गर्नुभन्दा पनि एउटा सेलेक्टिभ भएर गरौँ होइन। बरु वर्षमा एउटा फिल्म आओस्, दुईवटा फिल्म आओस्, तर अलि राम्रो फिल्म आओस्, अडियन्सहरूले मन पराउनुहुन्छ भन्ने खालको होइन। हुनसक्छ सायद यो वर्ष दर्शकहरूलाई म हेर्न मन नपरेको कि या whatever, but तर आफ्नो हिसाबले मेहनत चाहिँ अब जारी नै छ होइन, राम्रो काम गर्ने कोसिस भइरहेछ होइन। सन्जोगको र मेरो चाहिँ सायद एउटा दुइटा सिन होला, तर we are not like ऊ मेरो पार्टनर भएर गरेको चाहिँ होइन, ऊ अर्कै रोलमा हो, म अर्कै रोलमा हो, मेरो पार्टनर अर्कै हुनुहुन्छ। आएन। ओके, दिपा दिदी के गर्नुहुन्छ? इन्स्टाग्राममा चाहिँ तपाईँ नेपाल फर्किनु भयो कि छैन भनेर आउँथ्यो, अस्ति लास्ट विकसम्म आउँथ्यो, अहिले चाहिँ आउँदैन। प्रियङ्का दिउने बित्तिकै what okay उठ्यो होइन phone, hello Ayushman, I think yeah something like that maybe. उठ्यो, ओम नमः शिवाय ओम, पुरा मन्त्र पढ्नु त। या द्याट्स या उहाँ चाहिँ एकदमै मन्त्र, I mean यो भजनहरू चाहिँ एकदमै सुन्नुहुन्छ र एकदमै गाइराख्नुहुन्छ उहाँ। जाडो छ आज धेरै, चट्ट लोकल खाना पाए हुन्थ्यो मेबी। नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा सदा चाहिँ आज पनि मेरो साथमा एकजना आर्टिस्ट हुनुहुन्छ। सो उहाँ चाहिँ धेरै समय भयो, एक दुई महिना भयो उहाँ चाहिँ नेपालमा हुन्न थियो। सो भर्खरै आउनुभएको छ नेपालमा। तपाईँहरूले एकदमै मन पराउनु भएको नायिका हुनुहुन्छ, एकदमै रुचाउनु भएको नायिका। अहिले वर्षा सर्वतत्र जता पनि हुनुहुन्छ, वर्षै वर्षा। सो मसँग आज मैले वर्षालाई नै लिएर आएको छु, वर्षा राउत हुनुहुन्छ। स्वागत छ।
Thank you so much. Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
हजुर, कुर्ता सुरुवालमा आउनुभएको छ,
होइन, मैले पहिला पनि भनिरहेको थिएँ मलाई कुर्ता सुरुवालहरू एकदम मनपर्छ भनेर, सो या त्यही भएर।
आज के स्पेसल हो?
त्यस्तो खास स्पेसल त केन, आज शनिबार हो त्यही भएर।
सो welcome Nepal again होइन, welcome back भन्नु चाहेँ मैले चाहिँ।
Thank you, thank you.
2 महिनाको बसाइ थियो अस्ट्रेलियाको है, किन जानुभएको थियो अरे?
हजुर, होइन एक्चुली खासमा I actually needed a break होइन, अनि म यतिकै भ्याकेसनको लागि गएको थिएँ, अनि पछि सबैजनाले किन गएको किन गएको किन गएको किन गएको सोध्नुभयो। मैले पनि अनि कतिजनालाई चाहिँ म भ्याकेसनमा गएको भने होइन, अनि कतिजनालाई पचेन सकेर त्यो कुरा होइन, अस्ट्रेलियामा भ्याकेसनको लागि this and that भन्ने कुरा भयो। एन्ड अलिअलि जिमको फोटोजहरू आउनु थालेपछि चाहिँ ज्यान घटाउन गयो भन्ने कुरा आयो। मैले नि हो भन्थेँ, अब के भन्नु,
ज्यान घटाउन जानुभएको थियो।
म भ्याकेसनको लागि गएको थिएँ खासमा चाहिँ, ज्यान बढाउनलाई गएको खासमा। अझ
पढे कि घट्यो अस्ट्रेलिया गएर फाइदा चाहिँ के भयो?
फाइदा चाहिँ मैले अब लट्स अफ थिङ्सहरू होइन, धेरै कुराहरू चाहिँ सिकेँ होइन, अनि ज्यानको कुरा लिएर चाहिँ उस्तै भयो, उस्तै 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 छ,
उस्तै छ, चलिरहेको छ भनेपछि यति घट्ने उति घट्ने चाहिँ भएन,
चलिरहेछ, त्यस्तो खासै चाहिँ भएन। अलिअलि मेहनत चाहिँ गरेको छु, गरेको थिएँ हजुर, राम्रोसँग निस्केन।
मिहिनेत गर्नुभएको थियो, नतिजा चाहिँ निस्केन। ओके, सो भनेपछि ओभरअल रमाइलो भयो। कस्तो रह्यो जर्नी? हामीले फोटोहरू हेरेका थियौँ, इन्स्टाग्रामहरू स्टोरीहरू हेरेको थियौँ, एकदमै इन्जोय गर्नुभएको जस्तो लाग्छ, किनकि स्टोरीहरू हेर्दाखेरि चाहिँ एकदमै रमाइलो गर्नुभएको जस्तो लागेको छ
यहाँ एकदमै मलाई बिच साइट्सहरू चाहिँ एकदम मनपर्छ होइन, समुद्रमा खेल्न एन्ड एभ्रिथिङ। सो या रमाइलो चाहिँ अलमोस्ट धेरै नै रमाइलो गरेको थिएँ मैले।
होइन।
यहाँ
सो रमाइलो त छँदैछ। इन्डस्ट्रीमा चाहिँ के छ अब 2 महिना भइसक्यो होइन, 2 महिनादेखि वर्षाको मिस्टर झोलेपछिको मुभीहरू त्यति पनि छैन। सो त्यसपछि फेरि मुभीमा भनौँ न लिङ्कअप भएको कुनै पनि न्युजहरू पनि आएको छैन। के छ, ब्याक भएको
के के भएको? ए होइन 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 होइन, त्यस्तो चाहिँ होइन।
मुभी इन्डस्ट्रीमा?
एक्चुली फिल्मको लागि अफरहरू चाहिँ आइरहेछ होइन, बट it's not like जुन पायो त्यही फिल्म गर्नुभन्दा पनि एउटा सेलेक्टिभ भएर गरौँ होइन, बरु वर्षमा एउटा फिल्म आओस्, दुईवटा फिल्म आओस्, तर अलि राम्रो फिल्म आओस्, अडियन्सहरूले मन पराउनुहुन्छ भन्ने खालको होइन। सो त्यसैको लागि चाहिँ अलिकति कुरिरह हो म होइन। एन्ड अहिले रिसेन्टली अब म सुटिङमा जाँदैछु एउटा यस्तो प्रेम कहानीमा होइन, एउटा त्यो छ। एन्ड then या कुराहरू भइरहेछ, अब त्यो भनी चाहिँ नहालौँ कुन चाहिँ भनेर होइन, अनाउन्स नहुन्जेलसम्म। सो या
इन्डस्ट्रीमा के पनि कुरा हुन्छ भने चाहिँ वर्षालाई चाहिँ लास्ट इयर एकदमै फापेको थियो, back to back hit movie आएको थियो होइन, छक्का पन्जा जात्रा भनेर नाइ नभन्नु ल त्यो पनि हिटै भयो। सो ब्याक टु ब्याक डेब्युदेखि ब्याक टु ब्याक हिट आयो। अनि यो वर्ष चाहिँ मेहनत गरे अनुसारको लकले साथ दिएन कि काम गरेको पनि जस पाइएन, यस्तो यस्तो भन्ने कुराहरू पनि हेरेको छु। यो वर्ष चाहिँ वर्षा नफापेको हो कि भनेर,
हुनसक्छ सायद यो वर्ष दर्शकहरूलाई म हेर्न मन नपरेको हो कि या whatever, but तर आफ्नो हिसाबले मेहनत चाहिँ अब जारी नै छ होइन, राम्रो काम गर्ने कोसिस भइरहेछ होइन। सधैँभरि सक्सेसै हुनुपर्छ भन्ने जरुरी पनि त छैन नि होइन। अब आफू मान्छे लडेर न त उठ्छ होइन। So yeah I'm happy with that as well.
तर मुभी नभए पनि कन्ट्रोभर्सीमा चाहिँ पर्नुभयो।
हजुर पऱ्यो, त्यो लास्ट इन्टरभ्यूमा पनि भइसकेको थियो त्यो कुरा है, प्लिज अब ननिकाल्नु होला।
सो त्यसपछि चाहिँ के भयो अब इन्टरभ्यू पछि भनौँ न, अहिले चाहिँ नर्मलै छ, त्यही पनि कहिलेकाहीँ झकझकाइराख्नुहुन्छ
या त्यस्तो हुँदैन, म कहिलेकाहीँ चाहिँ अब सोचिरहेको हुन्छु होइन, कसरी भयो, अल अफ अ सडन भएको त्यो पनि चिज होइन। हामीले अब म यसरी गर्छु भनेर गरेको पनि होइन, अल अफ सडन भएको हो। सो या कहिलेकाहीँ चाहिँ याद आउँछ, बट सिकियो नि त धेरै चिजहरू
के चाहिँ याद आउँछ?
होइन। मतलब लाइक एभ्रिथिङ याद आउँछ नि, अब कस्तो भयो के भयो, त्यो सिचुएसनमा मैले कसरी डिल गरेको थिएँ, कसरी ह्यान्डल गरेको थिएँ, त्यो सिचुएसन्सहरू सबै याद आउँछ।
ओके, सो कन्ट्रोभर्सी पनि छ। यो वर्ष सकिन लागिसकेको छ अलमोस्ट, अब एक महिना पनि बाँकी छैन सायद होइन। सो सकिन लागिसकेको छ, अब नयाँ मुभीको लागि अब नयाँ वर्ष तपाईँको पनि छँदैछ, नयाँ मुभीहरूको सुरु छ। एउटा यस्तो प्रेम कहानीमा चाहिँ हामीले चाहिँ सन्जोगसँग देख्न पाउने भनेर जोडी भनेको थियो तपाईँको आफ्नै रियल प्रेमीसँग चाहिँ के हो यो चाहिँ?
त्यो चाहिँ खास मैले स्क्रिप्ट पढे अनुसार चाहिँ सन्जोगको र मेरो चाहिँ सायद एउटा दुइटा सिन होला, तर we are not like ऊ मेरो पार्टनर भएर गरेको चाहिँ होइन, ऊ अर्कै रोलमा हो, म अर्कै रोलमा हो, मेरो पार्टनर अर्कै हुनुहुन्छ। सो मैले चाहिँ आफ्नै मुखले चाहिँ भनेको छैन कि सन्जोग मेरो पार्टनर भएर गरिरहेको छ भनेर त्यो फिल्ममा होइन, तर अर्कै रोलमा छ ऊ, म अर्कै रोलमा छु।
सँगै देख्न पाउँदैन यसमा पनि।
सँगै एउटै फ्रेममा देख्न सकिएला, तर एज अ कपाल भएर चाहिँ होइन।
त्यस्तो तपाईँले चाहिँ डिमान्ड गर्नु भएन होइन, अब हामी चाहिँ रियलमा पनि कपालले।
नो, मलाई चाहिँ त्यस्तो डिमान्ड भनेर चाहिँ होइन, स्टोरीलाई नै उल्टाएर डिमान्ड गर्नलाई चाहिँ मलाई मन पर्दैन होइन। तर अब आफ्नो रोल के कस्तो छ, आफूले कसरी गर्न सक्छ त्यसमा भर पर्छ नि त। मलाई यो गर, मलाई त्यो गर भन्न चाहिँ I don't think I can do that.
Okay, so Australia बसाइको क्रममा चाहिँ पक्कै पनि अब 2 महिनाको बसाइ कलाकारको लागि एकदमै भनौँ न धेरै गाह्रो हो होइन, किनकि ब्याक टु ब्याक तपाईँ यहाँ म्युजिक भिडियो पनि गरिराख्नु भएको थियो, मुभी पनि गरिराख्नु भएको थियो। सो यो काम गरिराख्ने मान्छेलाई त्यसरी बस्दाखेरि चाहिँ भनौँ न अफरहरू कतिको आयो त्यो बिचमा चाहिँ र आफूले गर्न नपाएको त्यस्तो कुनै छ?
ओके, सो कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने घरमा म एक्लै, मामाहरू सबैजना काममा जानुहुन्थ्यो होइन, अनि ओ मेरो मामा भन्दा याद, ओके सरी, सबैजना काममा जानुहुन्थ्यो होइन, अनि म चाहिँ एक्लै घरमा बस्नुपर्ने हुन्थ्यो क्या। सो त्यति बेला चाहिँ कस्तो काम गर्न पाए हुन्थ्यो होइन, यत्तिकै घरमा यत्तिकै बसेर बरु म किचनको कामहरू होइन, घर सफा गर्ने यताउतिहरू चाहिँ गरेर आउँथेँ। आफ्नो रुम चाहिँ फेरि मेरो जहिले पनि फोहोर हुन्थ्यो, यहाँ पनि फोहोर हुन्थ्यो, त्यहाँ पनि फोहोर हुन्थ्यो होइन, तर किचनहरू चाहिँ एकदमै सफा गर्ने होइन, केही न केही गर्नु पऱ्यो कि मलाई होइन। अनि त्यस्तो चाहिँ भइरहेको हुन्थ्यो। अनि खालि अलमोस्ट लाइक मैले फिल्महरू त धेरै नै हेरेँ होला त्यहाँ बसेर युट्युबमा होइन, यति धेरै फिल्म मैले नेपालमा अहिलेसम्म त्यस्तरी हेरेको छैन होला। But yeah it's okay, it's worth it जस्तो लाग्छ मलाई, because मैले 12 महिनामा 2 महिना त ब्रेक लिनु पाउँछु नि जस्तो लाग्यो।
माम भन्ने बित्तिकै किन त्यस्तो रियाक्सन थियो त?
ए नो होइन, एक्चुली मेरो मामा उता अस्ट्रेलियामा कुटिरहनु भएको छ इन्टरभ्यू।
के भनिदिनुहोस् न तपाईँले।
हाई मामा, हाई विजय, हाई माइजू, everyone, I miss you so much. Yeah
Okay, so पक्कै पनि अब कुराहरू त छँदैछ, वर्षा भएपछि रमाइलो त भइहाल्छ तपाईँसँग होइन, जहिलेको जुनै पनि इन्टरभ्यू एकदमै रमाइलो हुन्छ। र आज चाहिँ मैले एउटा गेम कस्तो छ भन्दाखेरि चाहिँ किन यस्तो, किन तपाईँको यस्तो reaction?
no, I mean म प्रिपेयर थिएन कि गेम पनि छ भनेर।
त्यही भएर त नि यो सो तपाईँ त रेडी हुनुहुन्छ नि होइन?
ओ ओके, ओ ओके, ल ओके, इन्ट्रेस्टिङ। या या
कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँ अब वर्षा हुनुभयो होइन, सो बिहान उठ्ने बित्तिकै म तपाईँलाई केही फिल्म आर्टिस्टहरूको नाम दिन्छु, तपाईँले चाहिँ उहाँ बिहान उठ्दाखेरि उहाँ हुनुभएपछि के रियाक्सन गर्नुहुन्छ। सो यो चाहिँ हाम्रो सिनेपार्टीमा सिग्नेचर जस्तै भइसक्यो, किनकि प्रायः हामी यो गरिरहेका हुन्छौँ होइन। सो आज वर्षालाई पनि भेटेको छौँ,
या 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 हुन्छ, कुल।
ठिक छ, बुझ्नुभयो नि?
अँ बुझेँ बुझेँ।
सो बिहान उठ्दाखेरि चाहिँ तपाईँलाई मैले त्यो फलोइङ आर्टिस्टहरूको नाम दिन्छु, तपाईँले चाहिँ उहाँहरूको अब रियाक्सन गर्नु पऱ्यो होइन। सो वर्षा बिहान उठ्ने बित्तिकै दिपाश्री निरौला,
बिहान उठ्नु आएन। ओके, दिपा दिदी के गर्नुहुन्छ? दिपा दिदी पानी खानुहुन्छ, उठ्ने बित्तिकै पानी खान जानुहुन्छ। सो ए ला ला पानी खै यहाँ ल्याउ त।
सो उठ्ने बित्तिकै तपाईँ प्रियङ्का कार्की हुनुभयो।
प्रियङ्का दी उठ्ने बित्तिकै what, okay उठ्यो होइन, phone, hello Ayushman, I think yeah something like that maybe.
Sanjog,
Sanjog के गर्छ उठ्ने बित्तिकै? उठेर I think
तपाईँको रियाक्सन के हुन्छ? तपाईँ सन्जोग हुनुभयो,
ओके ल म उठेँ होइन, जिम जानुपर्छ, बडी बनाउनु पर्छ, अरू बनाए त्यस्तै हो। Yeah, maybe something like this.
वर्ष तिमी पनि जानुपर्छ भनेर चाहिँ भन्नुहुन्छ कि?
Obviously phone ए वर्षा उठ।
ओके, मैले चाहिँ तपाईँसँगै काम गरेका आर्टिस्टहरूकै नाम लिन्छु किनकि तपाईँले एकदमै नजिकबाट चिन्नुहुन्छ उहाँहरूलाई। आँचल शर्मा
आँचल, ला आँचलले के गर्छ मैले त बिर्सेँ।
उहाँ हुनुभएको भए चाहिँ तपाईँ के गर्नुहुन्छ?
त्यही त म अब त्यो सोच्नु पऱ्यो नि त उसले के गर्थ्यो होला भनेर। I don't remember उसले के गर्थ्यो होला र। उठ्थ्यो होला, मेरो गीतको भ्यू कति पुग्यो होला। Oh good going, good going.
Okay, Palsa,
Oh God. No, actually, आँचल पलसँग धेरै भयो नि त काम नगरेको। It's almost like 2 years.
तपाईँको डेब्यु मुभी पनि उहाँसँगै उहाँहरूसँगै हो, अनि प्लस पलसँग त तपाईँको धेरै म्युजिकहरू छ, केही न केही त उहाँको कुनै एक्सन या केही त याद छ होला नि तपाईँलाई।
पलसँग मैले धेरै म्युजिक भिडियोहरू गरेको थिएँ। अब ओके, के गर्छ पलले? वर्षा, के छ हालखबर, ठिक छ? गुड, ल ल गर्नुपर्छ है भिडियो।
दिपक राजगिरी
दिपक दाई कस्तो गाह्रो क्या, अब एक्टिङ गर्नु कस्तो गाह्रो हुँदो रहेछ क्या अर्काको। दिपक दाई के गर्नुहुन्छ होला? उठ्यो, ओम नमः शिवाय, ओम, पुरा मन्त्र पढ्नु थाल्नु। या that's या उहाँ चाहिँ एकदमै मन्त्र, I mean यो भजनहरू चाहिँ एकदमै सुन्नुहुन्छ र एकदमै गाइराख्नुहुन्छ उहाँ।
साँच्चै के हो? ओके, उठ्ने बित्तिकै तपाईँ राजेश हमाल हुनुभयो भने तपाईँ जुरुक्क उठ्नुभयो, तपाईँ राजेश हमाल न काम उहाँको कुनै त्यस्तो हुनसक्छ नि त, तपाईँ जुरुक्क उठ्नुभयो राजेश हमाल हुनुभयो भने उठ्ने बित्तिकै ऐनामा हेर्दा राजेश हमाल क्या वर्षा
I don't know, मैले कामै गरेको छैन नि उठ्नु होइन। मधु के छ हालखबर, राम्रोसँग सुतेँ होइन? ल ठिक छ। मेबी
माग्नु दाइ, माग्नु बुवा।
जाडो छ आज धेरै, चट्ट लोकल खान पाए हुन्थ्यो मेबी।
ओके, सो जितु दाई पनि हुनुहुन्छ, तपाईँले एकदम नजिकबाट काम गर्यो।
जितु दाई के छ त हाल? ब्रेकफास्टमा के हो? दही चिउरा, अरू छैन? रोटी सोटी यसो, समथिङ लाइक this. Okay, लास्टमा चाहिँ वर्षा राउत हुनुभयो, म ओके, म त बिहान उठ्छु, फोन हेर्छु, फेसबुक चलाउँछु, कसैको मेसेज आएर हिँड्छ ल ठिकै छ गर्छु। या त्यही हो।
त्यही हो।
म चाहिँ बिहान उठ्ने बित्तिकै मेरो मोबाइलमै हात हुन्छ।
सो कतिको मिस गर्नुहुन्छ यो टिमलाई चाहिँ? मैले जुन जुन नाम दिएँ तपाईँलाई, अहिले चाहिँ तपाईँले छक्का पन्जा, छक्का पन्जा 2 सँगै काम गर्नुभयो, छक्का पन्जा 3 को बन्ने तयारी पनि छ अहिले, के छ त्यसको लागि? कतिको अफर लाइक तपाईँलाई भनेको छ कि छैन, के कस्तो छ, कतिको मिस गर्नुहुन्छ मैले अहिले नाम लिँदाखेरि चाहिँ?
या अफकोर्स मिस भइहाल्छ होइन, धेरै भयो नि त मैले अब सुटिङ नगरेको होइन। Of course I do miss everything. अहिले चाहिँ कस्तो हुन्छ भने बिहान उठेर काममा, त्यति बेला त पुरा जोस जाँगर हुन्छ, अहिले त अब धेरै ब्रेक भयो नि त मैले नगरेको, अनि लास्ट सकिन्छ कि सकिँदैन, त्यो जोस आउँछ कि आउँदैन जस्तो डर पनि हुन्छ होइन। प्लस मिस त एकदमै धेरै हुन्छ। I really want to work अहिले होइन। सो या अब एउटा यस्तो प्रेम कहानी छ जुन चाहिँ मैले फ्लोरमा गइसकेको छैन, सुटिङ गरिसकेको छैन। अब I'm expecting राम्रै हुन्छ होला त्यो पनि सुटमा।
के के वर्कसपहरू केही त्यस्तो गरिएको छ कि छैन?
अहिलेसम्म चाहिँ छैन, because मलाई राम्रोसँग स्क्रिप्ट दिइसकेको थिएन, अब अस्ति भर्खर दिनुभयो होइन। सो या अब
सो यो वर्षको अब बम्पर होला जस्तो छ होइन?
होपफुली होइन, आफूले thank you thank you thank you.
एकदम शुभकामना तपाईँलाई, एकदमै राम्रो होस् होइन यो मुभी पनि।
अब आफूले मिहिनेत गर्ने हो, अब चल्ने नचल्ने दर्शकहरूको हातमा छ।
ओके, सो अन्त्यमा चाहिँ अब किनकि आज त्यस्तो हामीले फिल्मको प्रमोसन या यस्तो उस्तो भनेर चाहिँ केही लिएको छैनौँ, जस्ट हामीले चाहिँ इन्फर्म गर्नलाई मात्र हो, वर्षा नेपाल आइसक्यो आज हाम्रो उद्देश्य होइन।
या म नेपाल आइसकेँ, म नेपाल आइसकेँ हजुर।
अझै पनि अस्ट्रेलिया हुनुहुन्छ भनेर कतिको म्यासेज आउँछ तपाईँलाई?
इन्स्टाग्राममा चाहिँ तपाईँ नेपाल फर्किनु भयो कि छैन भनेर आउँथ्यो, अस्ति लास्ट विकसम्म आउँथ्यो, अहिले चाहिँ आउँदैन।
ओके, सो अन्त्यमा चाहिँ के छ दर्शकको लागि, अब के के छ प्लान, अपकमिङ प्लान, अब त्यो फिल्मपछि अरू के छ प्रोजेक्टहरू अन्त्यमा
अब अन्त्यमा चाहिँ दर्शकलाई नयाँ वर्षको शुभकामना, नयाँ वर्ष आउँदैछ छिटै, सो सबै दर्शकलाई नयाँ वर्षको शुभकामना, सुस्वास्थ्यको कामना एज वेल। अनि अब मेरो फिल्म अब सुटिङमा जाँदैछु म एउटा यस्तो प्रेम कहानीमा, त्यसपछि अरू फिल्महरू आउँदाखेरि त खबर भइहाल्छ एभ्रिथिङ होइन। सो त्यतिन्जेलसम्म I love you lot. Yeah, हेर्दै गर्नु होला cineparty.com।
हेर्दै गर्नु। Thank you so much र पछि पछि भेट हुँदै गर्छ र अपकमिङ प्रोजेक्टको लागि एकदम best wishes.
Thank you, thank you, sure,
Thank you so much.
thank you so much, thank you, thank you everyone.